शुक्रबार दाङमा भएको बस दुर्घटनामा 23 जनाको मृत्यु भयो। घाइते 15 जना मध्ये 11 जनाको अवस्था गम्भीर छ। मङ्सिर 29 गते नुवाकोटमा मिनी ट्रक दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। मङ्सिर 27 गते दाङमा जन्ती बोकेको स्कर्पियो र बस जुत्दा 6 जनाको मृत्यु भयो। यी त पछिल्ला प्रतिनिधि घटना मात्रै हुन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार मङ्सिरदेखि पुसको पहिलो सातासम्ममा देशभर 376 जनाले गाडी दुर्घटनामा ज्यान गुमाएका छन्। अर्थात् पछिल्लो एक महिनामा हरेक दिन 12 जनाको मृत्यु भइरहेको छ। बढ्दो दुर्घटना मुलुकका लागि भयावह अवस्था रहेको विज्ञहरूको धारणा छ। चारवटा कारणले सडक दुर्घटना बढ्दै गएको जानकारहरूको ठम्याइ छ।
मुख्य चाहिँ मैले चार कारणले दुर्घटना भएको देख्छु। एउटा चाहिँ सडकको कन्डिसन, अर्को चाहिँ सवारी साधनको कन्डिसन, र अर्को चाहिँ सडक प्रयोगकर्ताको लापरवाही, र अर्को चाहिँ तपाईँको चाहिँ नियम कानुनको कडा साथ लागू नहुनु र पालना नहुनु। यो मेन चार कारणले चाहिँ हाम्रो दुर्घटना भइरहेको छ।
सडक मात्र हेर्ने छुट्टै निकाय नभएर सडक दुर्घटना हुने गरेको इन्जिनियर आशिष गजुरेलको धारणा छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय अभ्यास जस्तै नेपालमा पनि सडकमै काम गर्ने एउटा बेग्लै निकाय बनाउनु आवश्यक छ।
एउटा सडक सुरक्षा परिषद अथवा बोर्ड गठन हुनुपर्छ जसले चाहिँ 24 घन्टै सडक सुरक्षा हेर्छ। जस्तै अहिले सडक सुरक्षा हेर्ने निकायमा मन्त्रालय एउटा भयो, सडक व्यवस्था के अरे यातायात व्यवस्था विभाग भयो, ट्राफिक पुलिस भयो, हैन। उहाँहरूले चाहिँ मुख्य सडक सुरक्षा हेरिरहनु भएको छ, तर कसैको पनि मुख्य काम चाहिँ सडक सुरक्षा हेर्ने भएन।
चालकको लापरवाही तथा सडक प्रयोगकर्ताको चेतनाको कमीले दुर्घटना बढ्दै गएको प्रहरीको आकलन छ। सबैभन्दा धेरै चालककै लापरवाही देखिएको ट्राफिक प्रहरी बताउँछ। त्यसैले सबैले समन्वय गरेर मात्रै दुर्घटनामा कमी आउने महानगरीय ट्राफिक प्रहरीको धारणा छ।
एकातिर सडकमा हिँड्ने व्यक्तिहरूमा चेतनाको कमी छ भने अर्को कुरो चालकको लापरवाहीबाट दुर्घटना बढेको चाहिँ तथ्याङ्कले देखाउँछ।
गाडी दुर्घटनामा पछिल्लो 7 दिनमा मात्रै 462 जना गम्भीर घाइते भएको प्रहरीसँग तथ्याङ्क छ, जसमा 1333वटा गाडी दुर्घटनामा परेका छन्। राज्यले सडक दुर्घटना न्यूनीकरणका लागि करोडौं रुपियाँ खर्च गरे पनि समस्या ज्यूका त्यौं छन्। दुर्घटना भनेर धेरैको ध्यान नगए पनि यसमा हुने क्षति युद्धमा हुने क्षतिभन्दा कम छैन। त्यसैले मानवीय क्षति रोक्न राज्य र सरकारवाला सबैले गम्भीरतापूर्वक सोच्नु र काम गर्नु जरुरी छ। अली अस्कर देवानको रिपोर्ट।